पछिल्लो समय खास वृद्ध बाआमाहरूले धेरै मुभीहरू हेर्नुहुन्न थियो, तर अहिले वृद्ध बाआमाहरूको मुभीमा चाहिँ परान मुभी चाहिँ एकचोटि हेर्नै पर्छ भन्ने सबै बाआमाहरूको चाहिँ मन मुटुमा छोएर हलमा चाहिँ प्रशस्तै बाआमाहरू रोइरहेको देख्छु होइन। यो खालको कन्सेप्ट हजुरलाई कसरी आयो? यो चाहिँ एउटा युवाहरू विदेशी रहेको बेलामा बाआमासँग छुट्टिनु पर्दाको पीडा होइन, धेरै कुराहरू छन्। यो खालको कन्सेप्ट चाहिँ हजुरलाई कसरी आएछ?
यो सुरुवात मेरै घरबाट भएको सुरुवात भएको कथा हो र आम नेपाली समाजको कथा हो। त्यस कारणले चाहिँ अहिलेको यो लहर ठ्याक्कै तपाईँले बुढा बा आमा भन्नुभयो, 7-8 वर्षको बच्चादेखि लिएर 90 वर्ष 92 वर्षको बुढाबुढी बा आमाहरू आउनु भएको छ।
हजुर हजुर,
हामीले सायद सबै एज ग्रुपको अडियन्सलाई कनेक्ट हुने कथा भन्यौँ होला, किन चलचित्रमा पनि तपाईँले 3 पुस्ता देख्न सक्नुहुन्छ, हजुरबा, बुवा र त्यस पछाडि नातिको कथा, नातिको अभिनय गर्ने त यहीसँगै हुनुहुन्छ होइन। त्यसले गर्दा सबै अडियन्सहरूलाई कनेक्ट गरेको छ। अब यसको सुरुवात त्यही हो। मैले मेरो आफ्नो घरभित्र मलाई सधैँ के लाग्थ्यो भने नेपालीपनका कथाहरू खोज्न, नेपाली चलचित्रका कथाहरू खोज्न टाढा गइरहनु पर्दैन, हाम्रै समाज वरिपरि र हाम्रै परिवारभित्र धेरै कथाहरू हुन्छन्, खालि हामीले त्यसलाई भन्ने शैलीको कसरी विकास गर्ने भन्ने हो। त्यो हिसाबले चाहिँ यो परिवारबाटै सुरु भएको कथा हो।
अल the best परान टिमलाई, अझै सफलता
Thank you, thank you, thank you so much.
यो
मलाई कसले दिनुभएको थियो?
ज्यू,
बिजोग रमाइलो भयो भने यो चाहिँ थेगो एकदमै प्रसिद्ध छ। यो कसरी कहाँबाट चाहिँ आयो दाइ सर है?
यो चाहिँ खास यो बिजोग रमाइलो भन्नेको चाहिँ ठ्याक्कै यो हाम्रो देशको जे परिस्थिति हो,
बिजोग पनि छ, रमाइलो पनि छैन।
यस अब मान्छेले हेर्दा गजब जस्तो लाग्छ नि त, सबैको जिन्दगी देखे जस्तो हुँदैन, खास त्यसरी सृजना भएको।
हो,
तर यो आज भएको होइन, धेरै वर्ष अगाडिदेखि नै पहिले बोल्थ्यो,
धेरै वर्ष पहिले धेरै वर्षदेखि हेरेर आएको, अहिले यो मुभीमा पनि देख्न पाएँ।
यो मुभीमा पनि भयो नि। पहिले त अब सकिगो निमा, यो फेरि यो चाहिँ राख्नै पर्छ भन्ने चाहिँ हाम्रो दीपक सर नै हुनुहुन्छ।
हजुर हजुर। नुवाकोटवासीलाई एकचोटि सन्देश हजुरहरूको के छ, जो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई स्पेसली?
सबैभन्दा पहिले त अब हामीलाई आउने बाध्य बनाउनु भयो, खुसी लाग्यो, यो खालको माहौल भेटियो।
खुसी लाग्यो है,
अनि यसरी नै अब साँच्चै भने यहाँ नुवाकोटमा एक किसिमको गजबको माहौल भेटियो दर्शकहरूको हाम्रो फिल्मको लागि।
गजब रमाइलो,
त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। सम्भवतः अरू पनि आउनुहुन्छ होला। यो साँच्चै मान्छेले रुवाउने भन्छ, यो रुवाउने भन्दा पनि छुवाउने कथा हो।
मन छोएर रुने हो, मन छोएर हो।
यस तपाईँले छुयो, कहीँ कतै छोयो भने छुन्छ जस्तो लाग्छ भने आइदिनुहोस्, हेरिदिनुहोस्।
हजुर,
हाम्रो समाजको कथा हो, आफ्नो घरको कथा हो। धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
Thank you.